व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। 2007देखि नेपालको राजनीतिमा विशेष खालको भूमिका खेलिरहेका भनिएका र पछिल्लो समय 46-47को राजनीतिक आन्दोलन यता स्थापित भएका राजनीतिक दलहरू गत फागुन 21को निर्वाचनमा नराम्रो गरी पराजित हुन पुगे। उनीहरूले गरेको राजनीति जनताले नरुचाएको हो अथवा नयाँहरू आउँदै गर्दा राजनीतिमा नयाँहरूको सम्भावना, आशा, अपेक्षा र भरोसा बढेका कारणले पुराना राजनीतिक दलहरूप्रतिको भरोसा घट्दै गइरहेको हो त, अथवा नयाँ राजनीतिक दलले अब देशको साँच्चैको समस्यालाई सम्बोधन गर्ने गरी राष्ट्रिय राजनीतिलाई अगाडि बढाउलान् अथवा पुरानै राजनीतिक दलका विकृति विसङ्गतिको पुनरावृत्ति गर्दैमा रमाउलान् त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका पुराना नेता दामोदर गौतम। नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार सुशीलजी।
ल, तपाईँ त नेवी सङ्घको संस्थापक सदस्य होइन त? नेवी सङ्घलाई स्थापना गर्नेदेखि नेपाली कङ्ग्रेसलाई विशेष गरी नेपथ्यमा बसेर सहयोग गर्ने भनौँ न, त्यति धेरै चर्चामा होइन, चर्चामा नआउने भनेको मैले तपाईँ चर्चा अथवा
हजुर, नेपथ्य भने अहिले कम चर्चा हो, तर पहिले त हामी त त्यो हिरो अफ नेपाल
पपुलरै हुनुहुन्थ्यो त्यतिखेर होइन, पपुलिजम हाबी थियो त्यतिखेर पनि।
एकदम तपाईँको हाम्रो अब त्यो दुईजना हामी व्यक्ति थियौँ नेपालमा, गणेशमान र कृष्णप्रसाद भट्टराईपछि एउटा काठमाडौँको नेवारमा मार्शल जुलुङ, अर्को क्षेत्री बाहुन दामोदर गौतम हो।
दामोदर गौतम। अनि तपाईँको दल त सिद्धियो त, हेर्नुहोस् त तपाईँकै यो जीवनमा नेपाली कङ्ग्रेस के अब के आउला फेरि यसले रिभाइभ गरेर आउला के होला, अथवा यसको जसरी प्रजा परिषद सिद्धिया थियो त्यसै गरी सिद्धिने दिशातर्फ उन्मुख छ तपाईँको दल कसरी सिद्धियो, कसले सिद्ध्यायो, के भयो?
अब होइन, यो तपाईँले अघिको भूमिका पनि भन्नुभयो कि यो अलिकति के भयो भने तपाईँको जुन समय परिवर्तन भयो, अब तपाईँको यो राष्ट्रलाई हामीले अलिकति तपाईँले 7 सालदेखि कुरा उठाउनुभयो, त्यो बेलादेखि केलाउने अलिकति हो भने हाम्रो यो राष्ट्र चाहिँ नि पृथ्वीनारायण शाहले एकीकरण गरेपछि राणाकाल नआउन्जेलसम्म त्यो शाहकाल चाहिँ अलि एकदम डिस्टर्बको काल थियो। पृथ्वीनारायण शाहको अत्यन्तै ठुलो योगदान थियो। त्यसपछिको शाह वंशको चाहिँ यो त्रिभुवनभन्दा माथिसम्म आउँदाखेरि र झन् राणाले 1903मा लिइसकेपछि त झन् शाहकालको त डम्प नै जस्तो भयो। र राणाकालले पनि तपाईँको 1857को जुन सिपाही म्युनिटी भन्छ, त्यो अङ्ग्रेजसँग भारतीय सिपाहीले विद्रोह गर्यो भित्र, इन्डिया छोडो भएर मारकाट ठुलो भयो र ब्रिटिस सेनाले भारतीय सेनालाई भित्र दबाउन सकेन। र अनि त्यो बेलामा जङ्गबहादुरसँग त्यो British India, East India Company अथवा ब्रिटिस इन्डियाले चाहिँ सहायता माग्यो कि आऊ हामीलाई सहायता गर भनेर,
लखनऊको विद्रोहमा दबाब।
सबै धेरै ठाउँमा। र यहाँका गोर्खालीहरू गएर चाहिँ छपाछप त्यो बन्दुक र चाहिँ उसको उसमा खुकुरीले त्यो म्युनिटीलाई सफाइ गरे र कन्ट्रोलमा लिए र अनि त्यसलाई धेरै ठुलो thanks दियो ब्रिटिस इन्डियाले।
हजुर।
र एउटा इन्ट्रेस्टिङ कुरा, ऐतिहासिक पनि हो यो, अनि यो बडो राम्रो काम गर्यो जङ्गबहादुरले, यसलाई चाहिँ अलिकति एवार्ड गर्नु पऱ्यो भनेर ब्रिटिसले बेलायत बोलायो जङ्गबहादुरलाई। र त्यो ब्रिटिसले जङ्गबहादुरलाई बोलाइसकेपछि अनि ब्रिटिस गयो यहाँबाट, जङ्गबहादुर जानुभयो।
जङ्गबहादुरका।
जानु हुँदाखेरि चाहिँ नि त्यो जङ्गबहादुर भने एज एउटा ऊ कमान्डर सिपाही जस्तो गरेर त्यो उसले रिसिभ गरेन। प्रोटोकलले तपाईँको राजकीय सम्मान हुनुपर्छ नि, त्यो त श्री तीन महाराज गएको थियो, श्री तीन महाराजको चाहिँ प्रोटोकलमा जुन सम्मान गर्नुपर्ने थियो त्यो सम्मान गरेन, म आउन्न त कहाँ एयरपोर्टबाट। अनि त्यसपछि फेरि हतार पतार अनि फेरि त्यो के गरेर होइन होइन भनेर यसरी रिसिभ गरेर लिएर गयो। लिएर गइसकेपछि तपाईँको बडो इन्ट्रेस्टिङ सबै कुरा भयो। उनीहरूले सोचेको रहेछ, अब त्यो उनीहरूको त स्टडी हुन्छ नि, नेपाललाई के दियो भने पुग्छ, अब पैसा दिने हो कि अब सुन चाँदी गहना दिनुपर्ने हो कि के के दिनुपर्ने हो खालको उनीहरूको वाच गरेको छ। अनि उनीहरूको पहिल्यै स्टडी के रहेछ भने जङ्गबहादुर भने अब वाइन र वाइफ दुइटै प्रिय छ,
वुमेनाइजर थिए भन्ने खालको हुन्छ।
डबल डबल डब्लु भने जस्तो, डबल डब्लु भनेर वाइन एन्ड वाइफ चाहिँ तरुनी र चाहिँ रसमा छ भनेपछि अब अलिक पैसा छ, 2-4 करोड पाउन्ड दिएर यसलाई चाहिँ खुसी गराउनु पऱ्यो भनेर बोलाएपछि अनि ब्याङ्क्वेट भयो बेलुकाको स्टेज, मतलब स्टेट डिनर, रात्रिभोज। त्यो रात्रिभोज सोझ हुँदै गएपछि अनि उहाँले अङ्ग्रेजी त नजान्ने, म त सिपाहीबाट छप्काएर कोतपर्व गरेर सिर्दिनु भएको। अनि त्यति बेला पनि अलिअलि अङ्ग्रेजी पढ्ने हाम्रो नेपाली भइसकेका छन्, इन्डियातिर गएर पढेर आएको। अनि उसलाई सहयोगको रूपमा लगेको रहेछ। अनि त्यो हुँदै हुँदै कुराकानी गर्दै कहिलेकाहीँ टाकटुक अलिअलि अलिअलि त्यो ड्रिङ्कको स्वर पनि आइसकेको जङ्गबहादुरलाई नि। अनि उसले बडो फुर्तीका साथ कुरा गर्दै गर्दै गयो। अनि अब प्रस्ताव राख्यो, के चाहन्छौ तिमी भन्दा उसले अनि आफ्नो एडलाई सोधेछ, अरू त मेरो देश गुमेको फिर्ता लिन्छु भन्छु, तर साँचो भने के के भनेर उसलाई आएन छ क्या जङ्गबहादुरलाई। अनि आफ्नो त्यो सहयोगी साइडमा राखेको थियो, के माने साँचो भन्नु भनेर, अनि के माने सरकार भनेर। अनि त्यो के भन्छ, अब your excellency prime minister of England, I am always speak
कि
कि भनेर भनेपछि त्यहाँ भनेको त्यो ताल के भने त साँचो।
सत्य बोल्ने भनेको होइन, कि साँचो।
अनि उसले त्यो एड्सले चाहिँ होइन होइन सरकार त्यो के भने त साँचो पो त, त्यो त ट्रुथ भन्नुपर्छ भने नगरा जङ्गलीले बोलेपछि भनेर ए त्यहीँ त्यस्तो अब कथानक कुरा पनि छ। तर म जे बोल्छु सत्य बोल्छु भनेर उसले के भन्यो जङ्गबहादुरले भने, मेरो त यदि दिने नै होस् भने तिमीहरूले यदि तिमीहरू मलाई पुरस्कृत गर्ने हो भने मेरो टिस्टादेखिको काँगडासम्मको राज्य फिर्ता दिए, जुन सुगौली सन्धिमा अपहरण भएको छ त्यो लियो भन्दाखेरि सब छक परे।
हो।
त्यो ब्रिटिस उनीहरूको त आफ्नो स्टडी हुन्छ नि, पैसा माग्ला दिउँला के भएर 1 करोड भने 2 करोड 2 करोड 4 करोड भने दिउँला भने उनीहरूले खुसी गराउनलाई त्यो सोचेको, वाह अब के गर्ने। उनीहरूले नि फेरि उसले त वचनले हराएको, हाम्रो स्वस्थानीमा हुन्छ नि, दिने भए माग्छु नत्र माग्दिनँ भने जस्तो जङ्गबहादुरले दिने हो भने भन्छु नत्र भन्दिनँ भनेको।
हो। अनि हजुर।
अनि ओके ओके भनेर उनीहरूले भनेको। अनि मैले ऊ भन्यो कि यो मेरो टिस्टा काँगडा, सिक्किमको पूर्व टिस्टादेखि पश्चिम काँगडासम्म मेरो जुन सुगौली सन्धिमा गुमेको छ त्यो मेरो फिर्ता लिएपछि अनि बडो धेरै धेरै सन्नाटा भयो, अलमल्ल परे। उनीहरूले नि बोलेको, उनीहरू त अलिकति अब एथिकल्ली मोरल हुन्छन् ब्रिटिसहरू होइन। अनि ओहो अब त्यो त it is impossible to give you, but we give the 4 district भएर यो बाँकी बर्दिया, कैलाली, कञ्चनपुर 4 जिल्ला चाहिँ त्यो दिएको।
बर्दिया।
अब अहिलेसम्म पनि 25सम्म अब भन्नु प्रसङ्ग मैले प्रसङ्ग नै प्रसङ्ग
त्यो प्रसङ्ग अहिले मैले तपाईँलाई सोधेको प्रश्नमा कहाँ जोडिन्छ? मैले तपाईँलाई सोधेको चाहिँ नेपाली कङ्ग्रेस जस्तो 2007 भन्दा अगाडिदेखि एउटा भनौँ न प्रजातन्त्रको लागि लडेको भन्ने दल आज आएर होइन जसरी उसले आफ्नो अस्तित्व जोगाउन सङ्घर्ष गरिराखेको छ, यो तपाईँकै जीवनमा घट्यो।
नै म कन्टेस्ट पोइन्टमा आउँदैछु, हो पोइन्ट
तपाईँ बिपीसँग सङ्गत गरेको मान्छे होइन, शेरबहादुर देउवासँग सँगैसँगै तपाईँहरू नेभी सङ्घमा रहेको व्यक्ति
हो त्यो पोइन्टलाई कन्टिन्युएसन गर्दै अब सुन्नु, अब किन जोड्दैछु भने जब 7 साल आयो बीपी कोइरालाले क्रान्तिको नेतृत्व गर्नुभयो र त्यो क्रान्तिको नेतृत्व गरेपछि अब त्यसमा अब यो एक घन्टामा त सक्दै सकिँदैन त्यो उहाँले भने त्यो त मलाई त सब भन्नुभएको छ।
आज त्यो कसरी जोडियो?
सायद बीपी कोइरालाको यस्तो इतिहास जान्ने व्यक्ति नेपाली काङ्ग्रेसमा म मात्रै बाँकी रहेँ होला। अब यो शेरबहादुरजीलाई पनि त्यति साह्रो।
तपाईँले बीपी कोइरालासँग कति लामो समय सङ्गत गर्नुभयो?
अब यस्तो भयो, उहाँसँग 17 सालदेखि 25 सालसम्म त हामीले सुन्दरी जलमा गएर गेटमा मात्रै भेट्ने। 25 सालबाट 39 साल 90 दिनजेल त उहाँसँग ठुलो बनारस जाँदाखेरि हामी वर्षको एकपटक दुईपटक जाने भेट्ने, उहाँसँग निकै लामो सङ्गत गर्ने, छलफल गर्ने, अब योजनाहरू बनाउने, कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरा। उहाँ 33 सालमा बिहान फिर्ता नहुन्जेल फिर्ता हुनुभयो, जेल पर्नुभयो। त्यसपछि पनि हाम्रो फेरि भेटघाट बनारसमा पनि भेटघाट भयो। उहाँलाई सुवर्णजी पछि कृष्णजीलाई उहाँले कार्यवाहक दिनुभयो। त्यसपछि पनि हामी कन्टिन्यू सँगै
भनेपछि लामो सङ्गत भयो। तपाईँ जोड्दै हुनुहुन्थ्यो बीपी कोइराला।
अब जोड्न खोजेको के हो भने त्यो कन्टेस्ट जब राणा शासन एन्ड गरेर बीपी कोइरालाको नेतृत्वमा काङ्ग्रेसले चाहिँ कोलिसन जुन सरकार फिर्ता लिइसकेपछि नै अब त्यो भारतले चाहिँ नि पहिले यो अब यो के भन्छ गणतन्त्रमा जाऊ, विधानमा त लेखेरै पठाएको त त्यो त्रिभुवनलाई दिएको विधान, अन्तरिम विधान जुन बहलीमा आएर दिएछ नि रोल। अनि यहाँ विधान झिकेर त्रिभुवन एयरपोर्टबाट झिक्दाखेरि चाहिँ त्यो विधानमा के लेखेको छ भने पहिले दोस्रोमै गएर अब नेपालको संविधान सभाद्वारा निर्वाचित गणतन्त्रात्मक संसदीय प्रणालीमा लागू हुनेछ भनेर त्यस्तो पठाएको उहाँले। त्यसमा त्यो
भनेको 2007 सालमा
बीपी कोइरालाको पनि त्यसमा मन्जुरी छैन, त्रिभुवनलाई पनि देखाएको छैन, राणाको त कुरै भएन। भने त्यस्तो किसिमको चाहिँ दक्षिणले त्यस्तो विधान पठायो।
नेपालमा गणतन्त्र स्थापना।
त्यो विधान त्यो सुन्नु, त्यो विधान पठायो, त्यो विधानलाई रिजेक्ट गर्ने चाहिँ बीपी कोइराला नै हो। गणतन्त्र बीपी कोइराला चाहनुहुन्न थियो, अनि त्यो सङ्घीयता चाहनुहुन्न थियो। गणतन्त्र चाहँदाखेरि राष्ट्रमा राष्ट्रियतालाई संरक्षण गर्ने व्यक्तित्व हुन्न। किन हुन्न भने राजा भयो भने त्यो ड्युरेबल इन्स्टिट्युसन भयो, सधैँको लागि स्थायी संस्था।
हो।
अब त्यसले अनि फेरि अब राजाले के गर्छ भने राजाले आफ्नो राज्यलाई त कहीँ तपाईँको मर्ज त गराउँदैन त, किनभने आफू पनि सिद्धिन्छ। त्यस कारणले पनि त्यो राजतन्त्र भयो भने चाहिँ सजिलो हुन्छ भन्ने कुराको पहिले नै बिपीलाई त्यो बिपीको कन्सेप्ट नै छ, जुन कुरा पछि उहाँले बोल्दा त्यसमा पनि अनि जस्तो कि 15 सालमा आएर त्यो विधान तल गयो, 14 सालमा चाहिँ नेपाली काङ्ग्रेसले भद्र अवज्ञा आन्दोलन गर्यो, अनि चुनाव दिन्छु भन्यो राजा महेन्द्रले, त्यसलाई एक्सेप्ट गरिदिनु भयो।
यो 2007 सालको कुरो हो।
संविधान सभा होइन, संविधान सभा आयो भने गणतन्त्र आउने जस्तो हुन्छ।
अवस्था त्यतिखेर अवस्था थियो।
त्यस कारणले राजाले गरे ठिक छ भनेर उहाँले एक्सेप्ट गरिदिनु भयो।
भारतको दबावमा नेपालमा गणतन्त्र आउँछ भने बीपी त्यतिखेर डराउनु हो।
त्यो थाहा छ, भारतले गरेको थाहा छ। डर होइन, राख्नै खोजेको।
त्यसकारण संविधान सभाको निर्वाचनभन्दा हो।
त्यस कारण सुन्नु, मैले त्यही जोड्नु खोजेँ कि त्यो के अरे यो राष्ट्रलाई जोड्ने के अरे तपाईँको राष्ट्र निर्माता पृथ्वीनारायण शाह यो गुमेको राष्ट्रलाई पनि ल्याउन खोज्ने बरु जङ्गबहादुर राणा तानाशाह भए पनि, अनि त्यसपछि 7 सालपछिको बीपी कोइराला र त्यो बीपी कोइराला पछिको अरू नेता, मेरै काङ्ग्रेसको नेता पनि त्यो बीपी कोइरालाको स्ट्याटसमा कोही पुगेन, गणेश मानजी पुग्नु भएन, किसुनजी पुग्नु भएन, गिरिजा पुगेन, शेरबहादुर त अग्रवादैमा लैहाल्यो उहाँले होइन।
हो। तर यहाँनिर अब प्रश्न जन्म्यो है तपाईँको व्याख्यामा,
त्यस कारणले यो चाहिँ आफ्नो ठाउँलाई
भनेको कङ्ग्रेसले गणतन्त्र स्वीकार गर्नु भनेको आफ्नो खाल्डो आफ्नै खन्नु जस्तो भयो।
त्यो त बिपीले त अब होइन, बिपीले चाहिँ नि तपाईँको हरेक बेलामा अन्तिमसम्म पनि राष्ट्रियता, हामीले मैले पनि भन्थेँ बिपीलाई किन गणतन्त्र चाहिने त, होइन गणतन्त्रवादी होइन, हामीलाई दुःख दिएको थियो त राजाले।
हो ल ल म अब तपाईँलाई, तपाईँहरू त्यतिखेर गणतन्त्रवादी हुनुहुन्थ्यो?
पञ्चायतले 10-10 वर्ष जेल हाल्यो, हामी 16 वर्ष उमेरदेखि जेल पऱ्यो दामोदर गौतम, घरमा स्वास्नी छोराछोरी बालबच्चा हामीले हेर्न पाएनौँ, सधैँ जेलमा थुनी, 5 दिन 10 दिन छुट्यो भने त्यो बसन्तपुरमा साँडे जुध्यो भने दामोदर गौतमलाई मार्शल जुलुमलाई वीरनाथ कर्मचारीलाई पौडिन्छ, त्यस्तो अवस्था थियो नि, त्यस्तो दुःख दिएर नि। अनि बिपीलाई नै तपाईँको 8 वर्ष जेल हाल्यो, 8 वर्ष एक जेल राख्यो, राजा बिबुवा चाहिँ सधैँ राजा चाहिन्छ भन्ने। अनि किन यसो भन्दा भन्दाखेरि उहाँले त्यही भन्नुहुन्थ्यो, दामोदरजी तपाईँले भनेको कुरा बेठिक होइन, प्रजातन्त्रको लागि राजतन्त्र चाहिन्छ पनि होइन, तर हाम्रो जस्तो देशमा जुन छ नि दुई ढुङ्गाको तरुल, दुईतिर पृथ्वीनारायण शाहले भनेको जस्तो ठुलो जाइन्ट राष्ट्र छ, अनि ठिक्क त्यो 30-31 त्यो ल्यान्ड दोर्जेले सिक्किम मर्ज गरिसकेको थियो।
हो।
तपाईँले देख्नुभयो, हामी ल बीपी कोइराला दामोदर गौतमले राज्य गऱ्यो भने त ठिक छ, ल्यान्ड दोर्जे आयो भने के गर्नुहुन्छ नि, राष्ट्र त सिधाउँछ। त्यस कारणले राजतन्त्र चाहिन्छ भन्नुको कारण यो भन्ने बीपी कोइराला।
ल अब त्यतिखेर त्यो वस्तुगत परिस्थिति थियो।
त्यो बीपी कोइरालाकोलाई अब राजतन्त्रले पनि त्यसलाई बीपी कोइरालाको जुन लाइन थियो नि राजतन्त्रले एक्सेप्ट कहिल्यै गरेन, त्यो पनि दुर्भाग्य भएको राष्ट्रको राजतन्त्र जानुमा। त्यो पृथ्वीनारायण 17 सालमा 17 सालमा राजा 17 सालमा राजाले बीपीलाई कु गर्नु नै प्रजातन्त्रलाई पनि घाटा, राष्ट्रलाई घाटा, स्वयं राजतन्त्रलाई घाटा।
बीपीको त्यो सिद्धान्त राज संस्थालाई पनि चाहिएन होइन त? हो, मैले त्यही सोध्न खोजेँ। हो।
बीपी त सधैँ चाहन्छ। संविधानमा नेपाली काङ्ग्रेसको विधानमा पहिल्यै विधान हेर्नुहोस् कस्तो त्यस्तो काङ्ग्रेसलाई एक्सेप्ट नगर्ने, अनि जम्मै जहिले पनि त्यो कम्युनिस्टलाई उचालेर काङ्ग्रेसलाई तल पारेर खोज्ने, अनि अरू कन्ट्रीसँग अब नेहरूसँग मिल्नुभयो राजा महेन्द्र, बिपीलाई कु गर्न लागेको नेहरूले, के गर्नुहुन्छ तपाईँ?
त्यही त, त्यो यता मैले सोध्नुपर्ने प्रश्न तपाईँले फटाफट उत्तर इतिहास बताइदिनु भयो।
अब
त्यसकारण गयो नि राज संस्था, आयो गणतन्त्र।
नजानु पर्थ्यो, म अहिले पनि भन्छु नजानु पर्थ्यो।
नजानका निमित्त राज संस्था आफै तत्पर हुनु पर्थ्यो नि त, होइन?
त्यो त त्यो एलिजिबल भएन
मैले यही सोध्न खोजेँ, तपाईँहरूले जुन तर्क दिइरहनु भएको छ होइन, नेपाली कङ्ग्रेस जस्तो एउटा पुरानो राजनीतिक दलको यो हविगत हुनुमा एउटा चाहिँ संवैधानिक राज संस्था छोड्यो र उसले हो भन्नु छोड्नु मात्रै होइन रहेछ नि त कारण भनेर तपाईँले नै इतिहास बताइदिनु भएको छ होइन?
हाम्रो। छोड्नु, बिपीको लाइनलेबाट डिरेल हुनु, डिरेल पनि भयो, बिपीको लाइनबाट डिरेल पनि भयो।
होइन,
बिपीले त्यत्रो दुष्ट कष्ट हुँदाखेरि नि उहाँ सधैँ हुनुपर्ने, फाँसी दिनु भएर
काङ्ग्रेसले पनि त्यही गर्नु पर्थ्यो, जे गरे पनि पटक पटक प्रजातन्त्र खोसिदिए पनि राज संस्थाभित्र जे गरे पनि काङ्ग्रेसले राज संस्था जिन्दाबादै भनिरहनु पर्थ्यो भन्ने तपाईँको दामोदर गौतमको तर्क हो।
त्यसलाई होइन होइन होइन, उहाँले मलाई के, मैले उहाँसँग तपाईँ अहिले मलाई बोलाएको गएँ, तपाईँ किन राजतन्त्र मान्ने बिपी भन्दाखेरि हेर्नुहोस् तपाईँको एउटा शिशु जन्मन्छ, हाम्रो गृहस्थ परिवारमा छोरो जन्मियो भने त्यो उत्तम हुन्छ। जन्मेको छोरालाई हामी सालनालसहित बाटामा धुन्छौँ, बाटामा साबुन पानी लाउँछौँ नि, अनि त्यो बाटामा पानी बाटामा फोहोर पऱ्यो भने मलाई उहाँले उदाहरण दिए, त्यो फोहोर पऱ्यो भने तपाईँ बाटै फाल्नुहुन्छ कि बच्चा झिकेर बाटा फोहोर फाल्नुहुन्छ भन्नु। अनि मैले भने त्यो त बच्चा त झिक्नुपर्छ, नत्र बच्चा पनि फाल्यो भने त बच्चा बर्बाद हुन्छ नि, त्यस कारणले फोहोर चाहिँ फाल्ने बिपी, बच्चालाई राख्ने हो, राजतन्त्रभित्रको फोहोरलाई फाल्नुपर्छ, राजतन्त्र राख्नुपर्छ भन्नुहुन्थ्यो। अनि म त बिपीले यस्तो कुरा गरेपछि मैले अब के भन्ने, त्यसको मेरो जवाफ हुनु थियो,
भनेको काङ्ग्रेसको यो हविगत हुनुमा काङ्ग्रेसले त्यो बाटै शुद्धको बच्चा फालिदियो।
फाल्यो। अहिले पछि आएर होइन, त्यो पछि पनि होइन, काङ्ग्रेसले वास्तवमा त्यो मन लाएर फाले चाहिँ होइन है, हेर्नुहोस्, मन लाएर मनै लाएर किन किन होइन, किन के नाइ किन होइन होइन, यो अहिले मैले त पुरानो इतिहास भन्दा भन्दै 62-63को आन्दोलनमा त राजा के अरे ज्ञानेन्द्रलाई गिरिजाले त तपाईँ कि सेरिमोनियल बन्नुहोस् कि बेबी किङ त भनेकै हो त, अन्तिमसम्म त कण्ठमा काङ्ग्रेसको थियो राजतन्त्र, तर अब गिरिजालाई ढुङ्गा हान्न गए, अब बिपी भइदिएर सायद ज्यानकै मान्नुहुन्न थियो होला गिरिजाले, ल भाइ
हो, तपाईँ आफै आउनुभयो त मैले सोध्नै परेन। त्यसो हो भने नेपाली कङ्ग्रेसको यो हविगत हुनुमा राज संस्था छोड्नु होइन रहेछ, अरू कारण रहेछ होइन? अनि त त्यही त मैले तपाईँलाई अब सोधे चाहिँ, अब प्रजातन्त्रको लागि लड्दै आएको काङ्ग्रेसकै सरकार रहेको बेलामा भाद्र 23 को जुन घटना भयो होइन, त्यत्रा मानिसहरू मारिए, विशेष गरी किशोर किशोरीहरू, जो अन्य राजनीतिक आग्रह पूर्वाग्रह केही पनि थिएन, राज्य सत्ता कब्जाको उद्देश्य पनि थिएन, थियो त केवल भनेको सामाजिक सञ्जाल खोल्नु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, निकै साधारण माग, एकदमै जायज माग होइन, कुनै पनि कोणले नाजायज भन्न नमिल्ने खालको माग राखेका किशोर किशोरीमाथि जुन हत्याकाण्ड मच्चियो त्यसले चाहिँ 2007 यता जस्तो खालको हामीले राजनीतिक एउटा संस्कृति निर्माण गरिरहेका रहेछौँ, राज्य सत्ताको चरित्र बनाइरहेका रहेछौँ, पटक पटक नेपाली कङ्ग्रेसले योगदान गरेको त्यो राज्य सत्ताको चरित्र निर्माणको प्रक्षेपण भयो नि त होइन।
अब
त्यस यताको यो ओह्रालो यात्रालाई तपाईँहरू फेरि लगेर फेरि गणतन्त्र राज संस्थासँग जोड्नुहुन्छ भने त त्यो तर्क चाहिँ विसङ्गत हुन जान्छ
मैले यस्तो त्यो जोडिहालेको त मैले होइन कि, जोडिहालेको मैले होइन कि, तर बिपीले अत्यन्तै आवश्यकता देखाउनु भएको थियो भन्नु।
होइन। म तपाईँलाई अब यतातिर केन्द्रित गर्न चाहेँ, सुन्नु त,
अब सुन्नुहोस्, तपाईँले अस्ति 23 र 24 गतेको घटनामा तपाईँ जोड्नुभयो, त्यो हेर्दा त्यो जेएनजीको अथवा नयाँ पुस्ताको यहाँ सुन्नुहोस् सुन्नुहोस् त्यो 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 चाहिँ नि के अरे उनीहरूको माग त्यति नराम्रो माग त होइन, तर त्यो ठाउँको तयारी चाहिँ नि तपाईँको डिजाइन हो त्यो, जेएनजीले आफ्नै स्वस्फूर्त होइन त्यो।
मैले त्यसको मात्रै कुरा गरेँ, 24को कुरा गरिनँ अहिले।
र यो अवस्था ल्याउनलाई किन यो अवस्था ल्याएको भने अहिले त उजागर अब दुर्गा प्रसाई जस्तोले त त्यो 79 साल असार 6 गतेका दिन जुन दिन शेरबहादुर देउवाको प्राइम मिनिस्टर भएको नेतृत्वको क्याबिनेटले त्यो उसलाई के भन्छ एसपिपी इन्टरटेन गर्न सकिँदैन अथवा यसलाई अगाडि बढाउन सकिँदैन भनेर निर्णय गर्यो, त्यो दिनबाट यो काङ्ग्रेस कम्युनिस्टलाई सिद्धाउने त्यो योजना त बनेकै हो नि, मूल कारण त्यो हो के त्यो।
पश्चिमाहरूको त्यो योजना बन्यो भन्ने तपाईँको दाबी
अनि त्यो कारण हो र त्यो अब भला त्यो हाम्रो 19-20 जना बालबालिका छोरा नाति परे, त्यसमा दुःखद हो, तर त्यसलाई चाहिँ युज गरिएको हो, प्रयोग भएको हो त्यो। र त्यसपछि यो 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 स्टेपमा ल्याउने भन्ने कुरा उनीहरूको डिजाइन थियो, त्यो डिजाइनपछि त त्यो अब छर्लङ्गै देखिएको छ त त्यो।
होइन। अनि आफू सरकारमा पटक पटक बसिरहेको छ काङ्ग्रेस है, त्यत्रो अब ल तपाईँले कम्युनिस्टलाई त विश्वास गर्नु भएन, ल काङ्ग्रेस बसिराखेको छ लामो समयदेखि नेपालको अहिलेको राजनीतिको प्रभावशाली बसिरहेको छ।
होइन कम्युनिस्टलाई पनि अब यो यो यो
मलाई यहाँनिरबाट सुरु गरिदिनु, त्यसो भए यतातिर म तपाईँलाई केन्द्रित गर्न चाहेँ होइन, यो बिजोग पारा काङ्ग्रेसको कसले गर्दा भयो?
होइन मैले अहिले नै भने अलिकति केही काङ्ग्रेसले पनि तपाईँको देशी विदेशी पूर्व पश्चिम उत्तर दक्षिण जो छ तिनीहरूसँग अलिअलि लेनदेन आदि इत्यादि गरे। बिपीले कोही हेरै विदेशीसँग मित्रवत हामीलाई भारत पनि चाहिन्छ, चाइना पनि चाहिन्छ, युरोप अमेरिका पनि चाहिन्छ, तर त्यसोमा मित्रता गर्नु, एजेन्ट नहुनु, पैसा नलिनु।
लिए काङ्ग्रेसमा कम्युनिस्टहरूले
त्यो नलिएको भए यो प्रयोग कहाँ हुन्छ?
पैसै लिन्छन् है यिनीहरू।
केही नले होइन, सुन्नुहोस् न, यो 200-250-300 आइएनजिओ थियो, त्यो सब त्यो एमाले इन्टरटेन गरेकै हो, आर्जुको नाममा दिएको चाहिँ आइएनजिओ शेरबहादुरले इन्टरटेन गरेकै हो, सबै काङ्ग्रेस त्यसमा दोषी छैनन्।
शेरबहादुरजीसँग त तपाईँ त किशोर अवस्था युवा अवस्थादेखि नै सङ्गत गर्दै आएको मान्छे होइन भने
त्यो त गरेको हो नि, गरेको कुरालाई त तर पनि त्यो त्यही त, त्यो लिन चाहिँ लिने, अनि त्यो एसपिपीमा सही नगर्ने, अनि तँलाई राख्छु भनेर ठोक्यो, कुरा मिल त त्यो हो नि।
यो त निकै सतही विश्लेषण भएन र।
हो त्यो होइन, एकदम त्यो त क्लियर छ त। अब तपाईँको यो अहिले लेटेस्ट अवस्थासम्म भन्दा अगाडिसम्म चाहिँ सुरक्षा छाता हाम्रोमा बस भनेर इन्डियाले दबाब दिइरह्यो, राजतन्त्रलाई पनि दियो, नेपाली काङ्ग्रेसलाई पनि दियो। त्यसबाट रेजिस्ट गर्दै गर्दै बढ्दै बाँच्दै आएर त्यो सुरक्षा छाता अहिलेसम्म लिएनन्। अब त्यो सुरक्षा छाता चाइनाले सुरक्षा छाता त्यति साथ त्यस किसिमले अलिक मागेको देखिन्न, तर उसले त चाइनाले इन्डियाले त सुरुदेखि दबाब दिएकै हो त्यो। अब अहिले त तिनटैले सुरक्षा छाता माग्छ। अब चाइनाले पनि आफ्नो बिआरआई अन्तर्गत जिएसआई माग्छ, उसले चाहिँ सुरक्षा लिए भन्छ, उसले एसपिपी र आइपिएस तेरो लिए म आइज भन्छ। अब त्यो हामी तिनटैमा जान मिल्दैन, उनीहरूलाई अमित्र गर्न नि मिल्दैन, उनीहरू मित्रै राख्नुपर्छ, मित्रता हाम्रो कायम हुनुपर्छ। तर एसपिपी एमसिसी लिए पनि बिआरआई लिए पनि
भनेपछि कङ्ग्रेसले त्यो मानेन, ऊ सिद्ध्याउने षड्यन्त्रमा पर्यो।
एसपिपी र बिआरआई लिए पनि तपाईँको अनुदान
तपाईँले भनेको होइन, तपाईँले भनेको चाहिँ काङ्ग्रेसले त्यो कुरो मानेन, तिनै शक्तिको मानेन, यो षड्यन्त्रको शिकार भयो
त्यो त त्यो अब नयाँ अर्को नयाँ अब त्यो पहिलेको यिनीहरूले
भनेको नयाँ आउनेहरू चाहिँ त्यो छाता स्वीकार गर्न तयार छन् भन्ने तपाईँको आशंका।
अब हुनसक्छ, हुन त्यो तयारी गरेर त्यही त हो नि, तैँले नमानेपछि अर्को तयार गर्छ, यसले नमाने अर्को तयार गर्छ, उनीहरूको त स्वाभाविक हो नि। सुपर पावरले यो त्यो हरेक ठाउँमा खेल्छ के।
त्यसो भन्दा कङ्ग्रेसलाई किन 46-47मा चन्द्रशेखरै आएर यहाँ होइन गणेश मान्जीको
त्यो मैले त तपाईँले सुन्नु त अब हामी त गणेश मान्छेसँग त भनेकै हो त, तपाईँले बिपीको लाइन ड्रिल गर्नुभयो, किन बोलाउनु भयो चन्द्रशेखर र चाहिँ के अरे त्यो सुरजित हर्ष सुङलाई अथवा त्यो के अरे सीताराम येचुरीलाई किन बोलाउनु भयो भन्दाखेरि नै माने अब अलिअलि प्रेसर नदेखाइकन राजाले मान्दैन भनेर भन्नुभयो।
घरमै आएर भन्नुभयो
त्यो हामी मेरो झगडा हुन्थ्यो
तत्कालीन त्यतिखेर काङ्ग्रेसका युवाहरूले।
बिपीसँग एकदम ठिक थियो। अब 42 साल सत्याग्रह पनि गणेश माझीले कम्युनिस्टलाई आह्वान गर्नुभयो, जो मिल्नुहुन्न भन्नु त्यो गणेश बिपीले पटक पटक उहाँले त एक्लै गर, कम्युनिस्टले गर्छ पनि गर, तर हामी पनि एक्लै गर्छ।
त्यही त त्यतिखेर तपाईँहरू सुन्नु न, तपाईँ नै अहिलेसम्म कङ्ग्रेसमै त हुनुहुन्छ तपाईँ होइन?
कङ्ग्रेस हो म, अहिले पनि छु नि, मरिन्जेल मेरो जीवन सन्जेल जीवन पर्यन्त कङ्ग्रेसमै रहन्छु
अनि 46-47को आन्दोलनताका एकैछिन चन्द्रशेखर र सीताराम येचुरीहरू आएर तपाईँहरूलाई साथ दिँदाखेरि चाहिँ विदेशी हस्तक्षेप नहुने,
हो नि। विदेशी मैले त
प्रजातन्त्र हुने।
बाहिर बोलिनँ, कसैले बाहिर कसैले सोधेन, बाहिर सोधेन, कसैले बाहिर बोलिनँ, तर गणेश माझीलाई भनेको थिएँ तपाईँले यो किन बोलाउनु भयो यिनीहरूलाई?
अब अहिले आएका रासोपाका यी युवाहरूलाई चाहिँ तपाईँले आफैले भन्नुभएको थियो।
हामीले माने अब अलिअलि प्रेसर त गराइ गर्नै पऱ्यो नि भएर, प्रेसराइज गर्ने भएर
त्यही त आफ्नो पक्षमा भयो भने त्यो चाहिँ अलिअलि दबाब, अरूलाई सहयोग भयो भने त्यो फेरि राष्ट्रविरोधी त्यो हस्तक्षेप।
त्यो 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 लिनु होइन मित्र होइन, मैले भने नि मित्र
होइन, त्यही त मैले तपाईँलाई त्यही सोधेँ नि, त्यतिखेर तपाईँले अलिअलि प्रश्न सोध्नुभयो, आफ्नो लागि फाइदै भयो, फाइदै भयो नि त,
होइन, फाइदा होइन, होइन मैले लडिरहेँ त्यो हुन्न भने त्यस कारणले म त्यो गणेशमान विरोधी पनि भएँ नि त्यो त। तपाईँले बिपीको कुरा तपाईँ अब गणेश माझीलाई तपाईँ बेमान हो भनेर किन माने भन्नु उहाँले, तपाईँ बिपीको बाटो छोड्नुभयो नि त, तपाईँलाई बेमान नहुने कसले भन्ने? अब गिरिजाले बाटो छोड्नु तपाईँ फटाहो भनेको छु मैले गिरिजालाई, म अलिक उल्लै खालको मान्छे हो क्या, कडा भएको कुरा भनिदिने, भनिदिने भनेकै हो।
फटा नै भनिदिनु भयो गिरिजालाई।
अब रामकृष्ण ताम्राकार मरेर गयो होइन, सँगै गएर भनेको छु मैले, उनी मऱ्यो, गिरिजा नि मऱ्यो, तपाईँ फटा। अब यो शेरबहादुरले भोट माग्दाखेरि त जस्तोलाई भोट दियो भने नेपाली काङ्ग्रेसलाई तैँले डुबाउँछस्, त जस्तो फटाएर दिन्न भने मै हो अहिले, ऊ त जिउँदैछ नि त, मेरो त म चल्ने साथी, ऊभन्दा म सिनियर हो त, कस्तो कुरा अरे, म नेविसको फाउन्डर हो, ऊ फाउन्डर होइन, हामी समकालीन हो सबै, एक वर्ष म ज्येष्ठ हुँ।
के भन्नुभयो त? उहाँले स्वीकार गर्नुभयो कि प्रतिवाद गर्नुभयो? तँ नै भन्नुभयो तपाईँले? तँ भनेर फटा भनेर मुखको तुष्टि चाहिँ तपाईँले पोख्नु भएछ,
नदिए पनि शेरबहादुरलाई मैले अहिलेसम्म भोट दिइनँ, तर साथी हो मेरो, अस्ति पनि गएँ भन्छु, अस्ति पनि गएर भने तपाईँको त्यो चुनावभन्दा अगाडि नै गएको थिएँ, चुनाव
तर परिवर्तन गर्नका लागि योगदान चाहिँ भएन है। त्यो आक्रमणपछि पनि जानुभयो तपाईँ?
ल चुप गएँ त, गएँ।
अनि
अब किन साथी 15-20 वर्ष सँगै सुते, ऊ त सत्याग्रह पछि मात्रै ऊ बाहिर पलायन भएको होइन, ऊ त पलायन पनि भएको नि 5-6 वर्ष त, 42 सालबाट उसले 47 सालसम्म ऊ त बाहिर बस्यो हो नि। यहाँ त तपाईँको कस्तो
राजनीति छोडिदिया हो
बाहिर बस्यो, अब यहाँ केही हुँदैन, पञ्चायतले अब राजाले चाहिँ उ गर्छ, यो काङ्ग्रेसमा सधैँ जेल मात्रै हो भन्ठाएर ऊ अब एक किसिमले अब त बेलायतमा जर्मनमा त्यो चाहिँ अब गिरिजाबाबुले नै त्यो विली ब्रान्डलाई भनिदिएर त्यो उसको फेलोसिप भनौँ न नन क्वालिफाइड इकोनोमीमा पढ्नलाई भएर बेलायततिर भएर बस्यो।
पढ्नको लागि त्यहाँ।
अब त भाग्यले साथ दियो। अब दामोदर गौतम सत्याग्रह गर्नुपर्छ भनेर सत्याग्रहको कमान्ड गर्ने, त्यो तपाईँको के अरे त्यो सत्याग्रह सञ्चालक समितिको केन्द्रको प्रचार संयोजक का बागमती अञ्चल इन्चार्ज दामोदर गौतम, अनि 46 सालको जनआन्दोलनमा यिनीहरू सब शेरबहादुरदेखि गिर्जासम्म आन्दोलन गर्नुहुन्न भन्ने, गणेश मानको नेतृत्वमा आन्दोलन गर्नुपर्छ भने दामोदर गौतम 4जना सङ्घर्ष समितिको सदस्य मध्येमा ऊ तपाईँको के अरे जगन्नाथ आचार्य संयोजक, बासु रिसाल सदस्य, बासु जुन सदस्य, दामोदर गौतम सदस्य। गिर्जालाई राख्नुहुन्न, गिर्जा चाहिँ राजासँग बढी टिल्ट छ भनेर गणेश माझी र किशुनजीले गणेश माझीको घरमा
गणेश मान्जी अनि कमान्डर।
गएर गणेश माझी कमान्डर, किशुनजी त सभापति नै हुनुहुन्थ्यो, अनि महामन्त्री गिर्जा, अनि महामन्त्री गिर्जा चाहिँ यो आन्दोलन गर्नु राजालाई सँग मिल्नुपर्छ, राजालाई चाहिँ ऊ गर्नुहुन्न भनेर भन्नेमा भएको हुनाले ऊ अलि त्यो आन्दोलनमा यो तब तिमीहरूले सङ्घर्ष समिति आन्दोलन गर्नु कमान्ड चलाउनु, तर गिर्जालाई थाहा नदिनु, त्यस्तो हामीलाई निर्णय अविश्वास।
त्यति धेरै अविश्वास। तर 46-47 पछिको त उहाँहरू नै नेताको रूपमा उदाउनु भयो, स्थापित।
अब त्यो त्यही त दुर्भाग्य, पुरा दुर्भाग्य अरे। यो यही शेरबहादुर, यही रामचन्द्र पौडेल, शैलजा आचार्य गिर्जासहितै पञ्चायत जान लागिसकेका थिए।
ए
अनि त्यो सही गरेर सबै तयार भइसके। 3टा मन्त्री दिने, मन्त्री दिने पनि गिर्जालाई राज्य मन्त्री, अनि अरू 2टा सहायक मन्त्री दिने। गिर्जालाई त्यो राज्य मन्त्री नलिनु नलिनु के भएर अलमल त्यत्तिकै भएको बेलामा होइन अगाडि तयारी बेलामा अनि त्यो 44मै 2 वर्ष अगाडि नै अनि त्यो त्यसमा ऊ विपिन कोइराला र शिवबहादुर खड्काहरूको एक ग्रुप गइहाल्यो, हाम्रो समकालीन हुनु पनि होइन।
46-47को अगाडिको कुरो त्यही त।
अनि यिनीहरू चाहिँ अनि ठ्याक्क सायद उसलाई राजतन्त्र सिद्धाउन भइरहेछ दक्षिणलाई, अनि गिरिजाप्रसाद फेरि त्यो राजतन्त्रमा गयो भने झन् बलियो होला भनेर उतारेर रोकिएको जस्तो छ क्या। मैले त्यो मेरो आफ्नो सूत्रहरूले थाहा पाएर छ।
ए
अनि त्यसपछि ब्लक भएको। अनि यही शेरबहादुर शुद्ध सही गर्न तयार भएको थियो। गिरिजाबाबु शैलजा र रामचन्द्र पौडेल नजाने भएपछि अनि गिरिजाबाबुले सही गर्न ठाएको छ, रामचन्द्रले हात समातेर सही नगर भएर रोके। त्यो दुईजना शिवबहादुर र के अरे विपिन कोइराला लगाएको धेरै सही गरेर गए। त्यस्तो भएको हो नि। अनि दामोदर गौतम चाहिँ के अरे तपाईँको त्यो 46 सालको सङ्घर्ष समितिको आन्दोलनको कमान्डर मध्येको एकजना, त्यो चाहिँ 46 सालको जनआन्दोलन सक्ने बित्तिकै अनि तीबाट त्यो दुष्टाइ सुरु भइहाल्यो। गणेशमानलाई दामोदर गौतम बाहेक अर्को कोही थिएन उहाँको रियल कार्यकर्ता। उहाँको अब के भन्ने, उहाँलाई सँगै 20 वर्ष 34 सालदेखि 54 साल नमर्ने ढिँडो गुन्द्रुक रक्सी चिउरा खुवाएर बस्ने म सिँगार उहाँलाई गर्ने। अनि अब जब पावर आयो उहाँले छोरोलाई अगाडि तर्साउनु भयो, प्रकाशमानलाई, दामोदर गौतम के भयो, त्यस्तो भएको।
षड्यन्त्रै षड्यन्त्रको दल दलभित्रको काङ्ग्रेस अब यो अविगत बेहोरी राखेको छ।
अब षड्यन्त्र षड्यन्त्र
म यो विषय लिएर आउँछु। व्यक्ति, विषय र विशेषको यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका पुराना नेता दामोदर गौतमसँग। भनेको कङ्ग्रेस आफैमा त्यो अवसरवादीहरूको झुन्ड रहेछ, तपाईँको त त्यो के
त्यो वादीहरूको झुन्ड चाहिँ नभए के सबैलाई त म पनि काङ्ग्रेस हो, म पनि काङ्ग्रेस हुँ, म जस्तै काङ्ग्रेस होइन।
त तिनीहरूले नै अवसर पाएछन्।
अहिले पनि अहिले त्यो त हो जो त्यो 42 सालको सत्याग्रह विद्रोह विरोधी, 46 सालको जनआन्दोलन विरोधी चाहिँ सबै पावर गए।
तपाईँले जुन जुन नाम लिनुभयो 44 सालतिर जो राजासँग जान चाहेका थिए उनीहरू फेरि 46-47 आन्दोलनपछि स्थापित भए।
जो गणेशमान र चाहिँ बिपीलाई साथ दिने नेपाली काङ्ग्रेस अहिले म लगायतको धेरै हजारौँ छौँ अहिले पनि। सायद अब कतिजना बाँचिया हुनुहुन्छ तपाईँको पूर्वको दिल्ली र दिल्ली सिटौलादेखि लिएर पश्चिमको दुर्गा केशरसम्म धेरै छन् साथी।
काङ्ग्रेसै सम्झिँदैन
सब कहाँ छ अब म जस्तो फेरि अब सबै उल्लु छ नि त, स्वाभिमानले त त्यो चाकरी गर्न जाँदैन नि, त्यो गणेशमाको चाकरी पनि गरेन म जस्तोले, अनि कृष्णजीको पनि गरेन, अनि गिर्जाको पनि गरेन, शेरबहादुरको पनि गरेन।
भनेको कङ्ग्रेसको यो
अनि त्यहाँ चाकरी बाज र पैसा बाजले त्यहाँभित्र पावरमा इन्टरटेन गर्यो। अब हामी जस्तो स्वाभिमानले गरेन। अब म के भयो अस्ति पनि गएँ त्यो यो त्यो अपर हाउसको लागि कुरा चल्यो, धेरै साथीले भन्यो त जा नि त तेरो साथी हो शेरबहादुर गर भनेर भने गएँ, भेट दियो उहाँले दिनुहुन्छ भने खबर गरेपछि सधैँ जान्न, कहिलेकाहीँ भेट भएपछि त्यो भानुलाई भन्यो उसले बोल मिलाउँछ, अनि ल यस्तो यस्तो छ यार, तैँले गर्दा पनि यो नेपाली काङ्ग्रेसलाई धेरै तल झारिस्, तेरो आर्जोको कारणले त ड्यामेजै भयो, म किन नभन्ने कुरै छैन नि, नभने म अहिले यस्तो सुरु ल्याएर भनी भन्छु।
अनि त्यही भनिदिनु भयो। अनि
तर पनि तँलाई अहिले जुन अवस्थामा यो विशेष महाधिवेशनको प्रपञ्च रचियो त्यो चाहिँ गलत थियो, गलत थियो। किनभने कस्तो बेला हो भने त्यो शेरबहादुर देउवा पार्टी सभापति हो, राष्ट्रघात त गरेको थिएन, अब पैसा सैसा लिने गर्ने बेबाद पैसा कमाउने असुली केही गर्यो होला, जस्तो एसपिपी र आइपिएसमा त गरेन, बिआरआईमा त गरेन, होइन, जुन इन्डियाको सुरक्षा छाताभित्र त बसेन नि, बावजुद त्यो राष्ट्रको निम्ति राष्ट्रघातको सहीमा सन्धिमा उसले गरेन। त्यो कुरा हामीलाई पनि गिरिजाप्रसादले नि, म हेर्नुहोस् है दामोदरजी, मलाई धेरै प्रेसर छ, म त्यो गलत उसमा सही गरेर मर्छु कि नगरिकन मर्छु भने सही गलत नगरिकन मर्नुभयो। सही गलत भने त्यही इन्डियाले चाहेको सुरक्षा छाता
राष्ट्रको सार्वभौमिकतामा कुनै सौदाबाजी गरेनन् कम्तीमा भन्ने।
गरेन। त्यो त राजा महेन्द्रले नि गरेन, विभिन्न किसिमले गर्दा वीरेन्द्रले पनि नगरेकै हो। 46 सालको जनआन्दोलन पनि त्यो सिद्धाउन खोजेको थियो राजतन्त्रलाई, माधव कुमार नेपाललाई र गणतन्त्र हाल भएर हाल्न खोजेकै हो। मदन भण्डारीले विरोध गरेर गणतन्त्र बेला चाहिँ सुरु नगएको हो। अब राजलाई पनि हामीलाई चाहिँ उसले रक्षा यो परराष्ट्र र उसमा के अरे र उसमा हामीलाई इन्टरटेन गर्न दिए, तर त्यो राजतन्त्र चाहिँ सब सुरक्षित राख्छौँ भन्दाखेरि राजा वीरेन्द्रले पनि नमानेकै हो। यही महाराज ज्ञानेन्द्रलाई पनि इन्डियाले भनेकै हो, हामीलाई हाम्रो सुरक्षित छाता बस, त्यो राजतन्त्र अघटन भन्दाखेरि ज्ञानेन्द्रले त्यो त नमाने हो नि। कति कुरा वीरेन्द्रले नि बिगारे होला नि, कति कुरा महेन्द्रले त धेरै ठुलो बिगारेकै हो, ज्ञानेन्द्रले नि बिगारेकै हो। तर त्यो राष्ट्रघातमा त शेरबहादुर देउवा केपी ओलीले पनि गरेन, केपी ओलीले पनि गरेन।
त्यो कुरामा चाहिँ उनीहरूलाई सम्झनुपर्छ।
म कम्युनिस्टलाई मात्रै, काङ्ग्रेसको मात्रै मैले तारिफ गर्नु छैन, उनीहरूले पनि नगरेकै हो,
त्यो त कसैले गर्नै सक्दैन नि, सक्छ र नयाँ भन्नेहरूले गर्लान् र तपाईँलाई त्यो आशंका हो र?
सक्दैन। अब यो सुन्नुहोस् न, यस्तो छ तपाईँको अहिले तपाईँले त्यसलाई अब नगरून् उहाँहरूको, हामी त प्रजातन्त्रवादी हौँ, यत्रो बहुमत आएको छ उहाँहरूको,
अनि यो देश उनीहरूको मात्रै हो र भने त्यहाँ जनताको सहभागिता होला होइन?
त्यही त जनताले भोट दिएको छ, त्यो जनताको भोटको कदर होस्।
अनि त अनि
बालेन शाह प्राइम मिनिस्टर पाँचै अहिले आइसक्यो खटपट, त अढाई म अढाई भएर त्यहाँनिर आलो पालो कुरा आइसक्यो, आलो पालो भएन, no no not no not again, no not again, no not again भन्नेहरूको अब त्यो बाउ जस्तो संस्कार त आइहाल्छ त।
अब तपाईँहरूले सिकाएको त्यही छ, अब तपाईँहरूले सिकाएको त्यही छ। अनि त नयाँ अपेक्षा किन गर्ने के?
खालि अब बिपीले जस्तो राम्रो गर्ने र नगर्नेमा फरक हुन्छ। अब त्यसमा किशनजीले अलि जोगिने खोज्नुभएको थियो, उहाँले पनि त्यसलाई मेन्टेन गर्नु भएन। र 2 वर्षको 70को चुनावको सुशील कोइरालाले चाहिँ बस केही नबिगारिकन त्यो एकदम उहाँले डाइनामिजम आफूलाई त्यो देखाउन सक्नु भएन, बेमान पनि गर्नु भएन। र त्यो इन्डियालाई त होस् त, हाम्रो देशको विभाजनमा तेरो मुटुक अनि हाम्रो देशको चाहिँ धर्मान्तरणमा तेरो चाहिँ ऊ भएर ब्रिटिस राजदूत र तपाईँको अवैतनिक त्यो राजदूत वीरगञ्जकोलाई त सुशील कोइरालाले डिक्टेटै गर्नुभयो त, हिम्मत त गर्नुभयो नि उहाँले। यिनीहरूले हिम्मत गर्न सक्दैन। अब अलिअलि
सक्दैन भन्ने आशंकाको आधार के हो र?
अलिअलि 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 अन्टसन्ट बोलेर ओलीले चाहिँ कहिलेकाहीँ अब त्यो देखाउँछ, त्यो कति प्राइम मिनिस्टर भइसकेको, पार्टी सभापति भइसकेकोले त्यो अलि लेभल डिप्लोमेटिकली लेभल उसले मेन्टेन गर्नु त नजाने हो। अब उसले त्यसैमा गौरव गरेर अब आफैले आफूले सिद्धायो। अब यो नेपाली काङ्ग्रेस र एमाले वास्तवमा सिद्धिनु हुने पार्टी थिएन, किनभने 3 साल आफै आफै म आफै भन्दैछु नि, 3 सालको नेपाली काङ्ग्रेस जननी हो यो देशको राष्ट्रको जननी पार्टी सिद्धिएको छैन।
कसले सिद्धा हो र भने उनीहरू आफै सिद्धियो होइन भने सिद्धिएको हो काङ्ग्रेस एमाले।
त्यो त कहाँ छ त्यस नेपाली काङ्ग्रेस भने शेरबहादुर सिद्धिएर अथवा राजु सिद्धिएर दामोदर भोलि जाला बिपी गएर पनि नेपाली काङ्ग्रेस रह्यो। बिपीलाई धोका दिने चाहिँ यो तपाईँको तुलसी गिरी विश्वबहादुर थापादेखि सब काङ्ग्रेसलाई धोका दिएर सूर्यप्रसाद उपाध्यायसम्म 70 सालमा बिपीलाई कुगाएर पञ्चायतमा गयो काङ्ग्रेस। हामी आयौँ, हामी जस्तोले आएर गणेशमान बिपीलाई साथ दियौँ नि त 30 वर्ष। अब यसपछि पनि फेरि अर्को युवा आउँदैन प्रजातन्त्रको लागि। अब प्रजातन्त्रको अब खालि एउटा चाहिँ मेरो चाहिँ शुभकामना के हो भने प्रजातन्त्रको निम्ति दुईवटा पार्टी, प्रजातान्त्रिक पार्टी दुईवटा पार्टी, एउटा पार्टीमा इग्नोर भयो भने अर्को पार्टीमा, जस्तो कि काङ्ग्रेस, त्यो पहिले मेरो 57 सालमा मैले किताब पनि लेखेको छु, त्यो उसले शेरबहादुर देउवाले पार्टी फुटाउँदाखेरि के भनेर लेखेको छु भने डेमोक्रेटिक पार्टी चाहिँ काङ्ग्रेसको दुईवटा पार्टी त चाहिने हो नेपालको लागि, तर यो कुबेला भयो, किनभने अहिले डेमोक्रेटिक सस्टेन दियो हुनु पऱ्यो नि पहिले प्रजातन्त्र दियो भएपछि फुटेको भए केही आपत्ति थिएन।
दुईवटा काङ्ग्रेस त किन चाहियो र? अहिले एउटै काङ्ग्रेस बढी भयो यहाँ,
हो दुईवटा नै अब सुशीलको पार्टीले अवहेलना गर्यो, काङ्ग्रेसलाई इग्नोर गर्यो भने दामोदरकोमा आउँछ, दामोदरले गर्यो भने अझ जानु परेन नि। अरू कम्युनिस्टमा खाने होइन, आफ्नो सिद्धान्तलाई आफ्नो एथिक्सलाई।
पालोसित खाने। तर खै त सिद्धान्त बोकेर देखिएन नि त। जस्तै मैले भने चाहिँ राजनीतिक दल समाजको आवश्यकतामा उठ्छ, बेलाउँछ होइन? विश्व इतिहासले त्यही भनेको छ। सान्दर्भिक समाजको मागलाई सम्बोधन गर्न सक्ने सान्दर्भिकता राख्छ आफूसँग त्यो दक्षता, क्षमता र ल्याकत भने त्यो अस्तित्वमा रहला, होइन भने डाइनोसर जस्तो बिलाउँछ, होइन त? प्रकृतिको नियम त त्यही हो, सामाजिक विज्ञानको नियम पनि त्यही हो।
होइन, यस्तो छ। एउटा एउटा
अब त्यो सान्दर्भिकता गुमाए उसले, जनताको आवाजलाई बुलन्द गर्न सकेन कुनै राजनीतिक दलहरू पनि जनताले अस्वीकार गरिदिन्छन्।
होइन सुन्नु, दुई एउटा एउटा हुन त नाइ जस्तो कि एउटा के छ भने त्यो
त्यसकै एउटा चरण होइन यो।
म फिलोसफरको नाउँ त मैले ठ्याक्कै बिर्सेँ, के political power may grow barrel of the gun, democracy does not भन्छ क्या। राजनीतिक सत्ता अन्त यो अब अहिले ब्यारल अफ the गनबाट आएको त होइन राष्ट्रपा होइन, त्यो नआएको र त्यसरी आयो त भन्न मिलेन। तर डेमोक्रेसी डज not, प्रजातन्त्र भने अब उनीहरूले जस्तो कि काङ्ग्रेसको जुन एथिक्स छ, बीपी कोइरालाको राष्ट्रियता प्रजातन्त्र समाजवादको लाइनलाई जसले फलोअप गर्छ, केही दिन फलोअप भएको होला, केही दिन फलोअप भएर जान सक्छ। त्यही त बीपीले यो राजतन्त्र चाहिन्छ यस्तो बेलालाई भनेर छ नि त। अहिले ठ्याक्कै आइरहेछ नि त्यो, ठ्याक्कै लाग्ने अझ लागिरहेको छ कि मलाई दिनदिनै महसुस हुन्छ। अहिले त ठिक छैन। अब राजतन्त्रको तन्त्रको विषयमा नि अब ज्ञानेन्द्रको पनि त्यस्तो अवस्था छ।
त्यही त, अब
राजतन्त्र चाहिन्छ भने पार्टीको अहिले झन् चुनाव झन् बिहाल छ, 200 भोट पनि छैन हेर्नुहोस् त्यहाँ।
ओ जन बेहाल भएको छ होइन, धन्न
अब त्यो त अब एकतिर चाहिँ आइदियो आइदियो हुन्छ जस्तो नि छ। अब विदेशीले त्यही खेलाउँछ। हिजोको ज्ञानेन्द्रले जुन पोइन्टबाट ब्याक हुनु परेको थियो, तपाईँको सुरक्षा छाता नदिएर त्यही दिन्छ भने तपाईँ हामी अहिले पनि ल्याउँछौँ भन्छ। उनीहरू त्यही बार्गेनिङ गरिरहेको छ, बेला बेलामा बोलाउँछ, अनि कहिलेकाहीँ श्रीमान महाराज धराज भनेर वैधानिकता पनि दिन्छ, रातो कार्ड उठाउँछ, अब गुम्बामा नुहाउनु लगाउँछ, श्रीमान महाराज धराज बा बा
रातो कार्पेटले ओछ्याउँछ होइन, के लोभ बिहाको हो त्यो, लोभ बिहाको हो
ल हामीले भनेमा त हिँड, तँलाई हामी इन्टरटेन गर्छौँ, अहिले पनि राजै मान्छौँ, तर हाम्रो
भनेको तपाईँले जुन आशंका गरिराख्नु भएको छ होइन,
त्यो फेरि भन्छ उनीहरूले, उनीहरूलाई इन्डियालाई चाइनालाई भारत अमेरिकालाई हामीले गाली गर्नु पनि छैन क्या, तर हामी बच्नुपर्छ क्या।
राज संस्थाले त्यो मानेन, तपाईँलाई चाहिँ अहिले हामी बस्दैनौँ भन्ने आशंका लागिराखेको हो अहिले चाहिँ?
त्यो बेला बेलामा आइरहन्छ त्यो त उनीहरू होइन, उनीहरूले यस्तो गेम खेलिरहन्छ।
सुन्नु न, अब अहिले भनेको तपाईँले राज संस्था राज संस्था भन्दै गर्दा संवैधानिक राज संस्था हो होइन त, हामीले भनेको होइन।
त्यो त एब्सोल्युट मनाएको त हुँदै होइन त।
ल अब एकैछिन है त, तपाईँले भने जस्तो हामी केमा कुरा गरिरहेको छौँ भने कार्यकारी प्रमुख कार्यकारीको कुरा गरिराखेको छौँ होइन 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 होइन, त्यो दुइटै मिल्यो भने त अन्तमा निर्णय गर्ने भनेको त संसद अथवा प्रत्यक्ष निर्वाचित कार्यकारीले होला होइन।
होइन हामी पार्लियामेन्ट, मेरो एथिक्स त पार्लियामेन्ट नै हो
तपाईँले भने जस्तो तपाईँले जुन आशंका गर्नु भएको छ हामी कसैको सुरक्षा साधनामा गइदिने हो कि के गर्ने हो भने निर्णय गर्ने अधिकार सहितको राज संस्था भने हो तपाईँले।
नै, त्यो पनि एब्सोल्युट हुन्छ।
अनि त त्यसो त कुरो त मिलेन त।
भने होइन पार्लियामेन्ट सहित किङ सुन न, जस्तो
कुरो किन मिलेन भने सिक्किम जसरी संसदबाटै विलय भएको थियो, यदि चाहने रहेछ भने त जेसुकै होस् न त्यहाँ।
होइन होइन त्यो त्यही भएर त बीपीले के भन्नुभयो, किङ इन पार्लियामेन्ट भन्नुभएको छ क्या। किङ इन पार्लियामेन्ट, पार्लियामेन्ट हुनुपर्छ, नियम कानुन राष्ट्रको शासन चाहिँ पार्लियामेन्टले चलाउँछ, अनि राजा चाहिँ नि त्यसको किङ, मतलब किङ पिन भएर सबै दललाई समेटेर ल है अभिभावक भएर है बाबु भएर कसैप्रति पनि जुन दलले शासनमा आउँछ, जुन सत्तामा आउँछ चुनेर त्यसलाई चाहिँ त्यसको शासनलाई इन्टरटेन गर्ने र दायाँ बायाँ गलत किसिमले रोल प्ले नगर्ने, त्यस्तो अब एकदम ममता युक्त चाहिँ तपाईँको के अरे राष्ट्र र सबै दलप्रतिको श्रद्धायुक्त।
तर गौतमजी एउटा कुरा नि, तर देशको
जो त्यो उसले त्रिभुवनले त चाहिँ बीपीलाई चाहिँ के अरे 7 सालमै त्यो मलाई पनि काङ्ग्रेस बनाऊ बीपी भनेर नेपाली काङ्ग्रेसको पार्टी त्यहाँ अटक नारायण थान चिबमगल भन्छ नि, अहिले पनि त्यहाँ गएको हो त। अनि बीपीले नमाने कहाँ सरकार राजा भने त सबैको राजा हुन्छ नि, कहाँ नेपाली काङ्ग्रेस सदस्य लिने सरकार। सरकारले चाहिँ सबै पार्टीको साझा राजा भएर बसिबस्नुपर्छ। पार्टी पार्टी भए त हामीले चलाउने सरकार, हामीले चाहिँ कहिलेकाहीँ राम्रो काम गऱ्यौँ फुलको माला पनि लाउनुपर्छ सरकार, अनि कहिलेकाहीँ नराम्रो काम गरेपछि जुत्तामा पनि लगाइदिन्छ। राजा भनेर त त्यो त उसलाई त त्यो त सम्मानित, त्यसलाई गाली हुनुहुन्न। किङ के भन्छ नि त्यो can do not wrong king भनेर।
त्यो डेकोरम मेन्टेन गर्नुपर्छ भनेको, त्यो मर्यादा राखिराख्नुपर्छ होइन, त्यो औरालाई जोगाउनुपर्छ भनेको होइन।
हामी चाहिँ जे पनि फेस गर्न तयार हुन्छौँ, तर सरकारले चाहिँ त्यसरी फेस गर्नुहुन्न। त्यस किसिमको एथिक्सको चाहिँ अहिले अब साह्रै चाहिँ मतलब के भन्छ त्यसलाई ल्याप्स एथिक्सको ल्याप्स त अहिले जे भयो यो चाहिँ अब यो रमाइलो खालको मोमेन्ट भयो।
तर देश अथवा
अब रमाइलो खालले नै हर हर भोट पनि अब हाल्यो भने त कतिले शङ्का गरेका छन्। 404 करोड भोट मतपत्र छापिए, 1 करोड 99 88 लाख इन्टरटेन भयो, 2 करोड 12 लाख भोट खोइ भनेर पनि भनिरहेका छन्। गड ब्लेस त्यो अब त्यो म त्यस्तो शङ्का गर्न त चाहन्न, तर पिपुल भर्डिक्टलाई चाहिँ डेमोक्रेसीमा जहिले पनि मान्नुपर्छ। बीपी कोइरालाले 2036 सालको जनमत सङ्ग्रह हार्दाखेरि पनि किन के उहाँले स्वीकार्नुभयो। स्वीकार्दाखेरि चाहिँ बीपी कोइरालाको चाहिँ त्यो कोइराला निर्माण ढुङ्गा हान्न गए। म पनि गाली गर्ने गएँ, किन स्वीकारे? ल दामोदरजी आफू चुनाव लड्ने अनि हार्यो भनेर चाहिँ त्यो के अरे ऊ अस्वीकार गर्ने, मलाई थाहा छ म त्यो 10 रुपियाँ लिएर 3 करोड हान्न गएको, किनभने हामी त प्रतिबन्धित थियौँ। प्रतिबन्ध खुल्यो, बीपी कोइराला, गणेश मानसिंह, दामोदर गौतम, मै 10औँ जिल्ला गएँ क्याम्पिङ गरेर बहुदलको। तपाईँ सब ठाउँ छुट जानुभयो, तपाईँ हिँड्न पनि पाउनुभयो। हिजो प्रतिबन्धित काङ्ग्रेस, पुरानो काङ्ग्रेस भएसँग नेपाली काङ्ग्रेस भएर प्रचार गर्न पाउनुभयो, त्यही ठुलो कुरो भयो नि। जितेको भए हामी सत्तामा इन्टरटेन गर्थ्यौँ, नजितेको पनि हामीले त गेनै भयो त। हामीले सब ठाउँमा बीपी कोइराला भने के भनेर देखाउन पायौँ, गणेश मान्छे भनेर के देखाउन पायौँ, दामोदर गौतम जिल्ला जिल्ला जानुभयो, सब ठाउँ जानुभयो, धेरै साथीहरूले इन्टरटेन गरे। त्यो एउटा डेमोक्रेटिक अभ्यास एक्सर्साइज सुरु भयो। त्यति मात्रै होइन, उहाँले बीपी कोइरालाले त के पनि भन्नुभएको थियो, 70 सालको जन्मसँग हारेपछि पनि चुनावमा भाग लिउँ भन्नुभएको थियो। किन भनेर मैले उहाँलाई भन्दाखेरि तपाईँलाई थाहा छ डेमोक्रेसीको तत्त्व के हो भने, मैले भने कि राष्ट्रियता, के अरे व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, स्वतन्त्र प्रेस अनि एडल्ट पञ्चायत भनी। हो, एडल्ट पञ्चायत भने के भन्यो मैले, त्यो बालिक मताधिकार। अनि बालिक मताधिकारको आधारमा चुनाव भएपछि तपाईँले फेरि जित्नुभयो भने त त्यो संविधान हेरेर संशोधन गरौँला नि, हामी भाग लिनुपर्छ भन्दाखेरि म लगायत गणेश मान्छे कसैले मानेन, माने हुँदै हुँदैन भन्नुभयो। र याद छ तपाईँहरूले, अब त्यो बेला अब अलि सानै हुनुहुन्थ्यो होला, 36 सालको जनमत सङ्ग्रहमा त्यो चुनावको 37 सालको 38 सालको चुनावमा म एक्लो बृहस्पति झुटो भएँ। मैले चुनावमा भाग लिउँ भने मेरो पार्टी गणेश मान्छे लगायत पार्टीको साथीहरूले मान्नु भएन, तर म चाहिँ एक्लो बृहस्पति भएँ।
चुनावमा जानुभयो तपाईँ?
होइन, जहाँ गइएन, बहिष्कार गऱ्यौँ सबै पार्टीले, सबैले बहिष्कार। तर उहाँले अनि पछि उहाँले के भन्नु, हामी फेरि इन्टरटेनभित्र हुन्थ्यौँ त, त्यहीँ पञ्चालिस एकलौटी राजालाई चाहिँ इन्टरटेन गर्न पाउँदैन थियो, हामी भित्र पस्थ्यौँ, सके बहुमतै ल्याउँथ्यौँ, उनीहरू अनि 10-20 त पस्थ्यौँ, काङ्ग्रेसको त आउँथ्यो, ग्रेजुअली हुन्थ्यो, राजतन्त्र पनि जाँदैन थियो, हामीलाई पनि सब साथीहरू जेल नेल बस्नु पर्दैन थियो, कुटाइ पराई खानु पर्दैन थियो भने एकदम विवेक हो, विवेक हो एकदम।
त्यतिखेर चुनावमा भाग लिए भए चाहिँ बिस्तारै के संसदबाटै लोकतन्त्र आउँथ्यो होइन, राष्ट्रिय पञ्चायतबाटै। त्यो बिपीको भनाइ थियो।
उहाँको त हरेक कुरामा पारदर्शिता रहेछ, हरेक कुरामा विवेक रहेछ। हामी त्यही अलि कठोर जाने।
काङ्ग्रेसले त्यो विवेक, त्यो पारदर्शिता गुमाउँदै गयो विशेष महाधिवेशनसम्म आउँदै गर्दा।
त्यो त गुमाएको। मैले विशेष महाधिवेशन त मैले भने नि अवैधानिक होइन, विशेष महाधिवेशन नेपाली काङ्ग्रेसभित्र त्यो 40%ले
अहिले जति मत ल्याएछ विशेष महाधिवेशन कारणले ल्यायो नि त होइन र भने।
त्यसरी त होइन, नेपाल शेरबहादुर काङ्ग्रेस होइन र कस्तो कुरा गर्नुपर्छ होइन।
अब हामीले भनेर हुन्छ त, मत दिनेले त अझै दिएनन्।
त्यो नाइ त्यो अब कसैले भन्यो भने मैले चाहिँ मै त्यो विशेष महाधिवेशन छँदै थिइनँ, मैले त्यो नाइ त्यो विशेष महाधिवेशन म छँदै थिइनँ, नाइ त्यो विशेष महाधिवेशन म छँदै थिइनँ।
भनेको विशेष महाधिवेशन नभएको भए काङ्ग्रेसले राम्रो गर्थ्यो, राम्रो गर्थ्यो काङ्ग्रेसले।
भदौको 23 र 24 गतेको घटना नहुँदा हो भने विशेष महाधिवेशनलाई होइन, पहिले मैले त पहिले भयो नि भोटै नदिएँ त्यसलाई।
हो पहिले हो, त्यो त फरक स्थिति हुन्थ्यो। मैले तपाईँलाई भने चाहिँ जस्तै
नाइ होइन, त्यस्तो अवस्थामा चाहिँ शेरबहादुरलाई हटाउनु ठिक थियो, तर जसलाई छुरी हानेर 12 टाँका लागेको छ, घाँटीमा यत्रो प्वाल छेउिएको छ, अनि त्यो शेरबहादुर देउवा पार्टी सभापति त हो नि नेपाली काङ्ग्रेसको, त्यसलाई कहाँ राखेको थाहा छैन, लास छ कि जिउँदो छ कि मरेको छ थाहा छैन। अनि त्यस्तो बेलामा सिग्नेचर क्याम्पिङ गरेर विशेष महाधिवेशन ल्याउनु हुन्थ्यो र गलत हो नि त्यो त ठाडै गलत हो।
तर काङ्ग्रेस बचाउनु थिएन,
हो कसो कहाँ त्यो अब शेरबहादुरलाई चाहिँ त्यो त्यस्तो बेलामा फेरि 3 महिनापछि त वैशाखमा त उहाँ त
तर कुन मुख लिएर चुनावमा जाने भन्ने थियो नि त विशेष महाधिवेशन पक्षधरहरूको।
त्यो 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 भाष्य बनाइएको हो। हिजो चाहिँ 89 सिट ल्याउँदाखेरि 89 सिट ल्याउँदाखेरि त्यही शेरबहादुरले मुख देखेर आयो।
तर एकछिन एउटा राजनीतिक दलले देखाउने, एउटा राजनीतिक दलले देखाउने नैतिकता र संस्कारले समाजलाई प्रभाव पार्ने गर्छ होइन।
अहिले त्यो शेरबहादुरको
अब अहिले कङ्ग्रेसको जुन हविगत भएको छ, गगनजीले राजीनामा दिनुपर्छ।
अब मैले यस्तो छ त्यो, अब जस्तो कि इन्टरनेसनल एथिक्सलाई हेर्ने हो भने पार्लियामेन्टमा बेलायतलाई हेर्ने हो भने दिनुपर्छ, उनीहरूले त एक सेकेन्ड नै राख्दैन, त्यो जुन दिन आयो त्यो दिन बेलुका राजीनामा दिन्थे। तर नेपालमा त न हिजो तपाईँको गिरिजाले दिनुभयो, न शेरबहादुरले दियो, कसैले दिएन नि, दिएन, कसैले दिएन।
अहिले पनि काङ्ग्रेसको संस्कार भनेको त्यो होइन, नैतिकता देखाउने संस्कार काङ्ग्रेसको होइन।
अब मैले नैतिक दृष्टिकोणले हो भने आफूले नेतृत्व गरेको कार्यक्रम फेल हुन्छ भने अब तपाईँको यो 2 वर्ष 3 वर्ष अगाडि एउटा के त्यो पछिल्लो 45 वर्षको लेडिज प्राइम मिनिस्टर भयो नि, त्यो लेडिज प्राइम मिनिस्टर भएपछि उनले इकोनोमी आर्थिक नीति अवलम्बन गरिन्, उनले आफैले के अरे के त्यो के भन्छ त्यो नियुक्ति गरेको अर्थमन्त्री, उसले भनेको यो अर्थनीति त बेलायतमा चल्दैन भने, हुँदैन यो भने। नभएपछि उनले त्यो अर्थमन्त्रीलाई फेर्न सक्थिन् के, तर अर्थमन्त्री फेरिन आफैले राजीनामा दिए। त्यस्तो एथिक्स हुन्छ नि त्यो।
तर अब यत्रो सङ्घर्ष गरेर एउटा ढङ्गबाट अगाडि बढेका काङ्ग्रेसलाई बिचैमा अलपत्र पार्न पनि त भएन होला नि, नियमित महाधिवेशन हालिदिनु पर्ला नि त।
अब होइन, काङ्ग्रेसले गगन थापाले छोड्ने काङ्ग्रेस अलपत्र हुँदैन, शेरबहादुर देउवा फेरि पुनरावृत्ति आउने कुरा नि होइन। अब अहिले चाहिँ मैले के देखिरहेको छु भने त्यो दुई तिनटै ठाउँको एउटाले के भन्छ गगन थापालाई राजीनामा दियो भनेर, अर्कोले भन्छ शेरबहादुरलाई कारवाही गर भनेर, त्यस्तो त्यो देखिरहेको छु। त्यो दुइटै गलत हो, दुइटै एक्सट्रिम हो। अब मैले भने नि गगन थापाको आफ्नो स्वेच्छाले राजीनामा दिन्छ भने not so bad. त्यसमा अब विशेष महाधिवेशनको भने अब त्यो विश्वप्रकाश पनि कम अयोग्य त छैन त, त्यो चलाउन सकिहाल्छ त। गगन थापाभन्दा ऊभन्दा अघिल्लो कार्य समितिको नेपाल नेप्लिज सङ्घको अध्यक्ष हो पनि होइन, त्यत्तिकै विद्वान र सोबर शालीन पनि छन्। त्यहाँ या फेरि त्यो रिभाइभ हुन्छ, फेरि सर्वोच्चमै तपाईँको मुद्दै पनि छ। यो फेरि गगन थापा भने अहिले त थायी प्रेसिडेन्ट होइन नि, विशेष महाधिवेशन भए त वास्तवमा रेगुलर महाधिवेशन त 5 वर्ष त अर्को गर्नै पर्छ त, त्यसमा केही छैन। तर अहिले जे बाधाबाद देखिरहेको छ नि, हो अब त्यही शेरबहादुरको मुख हेर्न हुन्न भने, त्यसको टिकट लिन्न भन्ने, लिनुहुन्न भने यसको हातको सहीको, अनि त्यसलाई त्यसको चाहिँ त्यसलाई लिएर हिँड्नुहुन्न भन्ने, उसले टिकट माग्दा टिकट नदिने, अनि शेरबहादुर घुम्दैन भनेर त्यो त्यस्तो कम्प्लेन गरेर मिल्छ? त्यो पनि गरे देखियो नि। हिजो चाहिँ सही नचल्ने, उसको मुख देखाउन नहुने। मैले गएँ भन्न नि गएँ शेरबहादुरलाई, यो यस तपाईँले अहिले भने जस्तै धेरै साथीहरूले मलाई मेचुटी मागाले दामोदर तपाईँको त त्यो तन्त्र चल्छ गएर भन्नुहोस् न शेरबहादुरलाई भने। अब साथीहरूले भनेपछि त म मान्नै पऱ्यो, मेरो लोकल मेरा भाइ छोराहरू पनि त्यही भन्छन्, ए लौ है काङ्ग्रेसलाई अप्ठ्यारो पर्छ शेरबहादुरले बोलिदियो भने, अथवा पश्चिम गयो भने या बोलिदियो भने काङ्ग्रेसले बढी सिट ल्याउँछ कि क्या भनेर सबलाई भोटर्सलाई त नेतालाई भन्दा भोटर्सलाई डेमोक्रेसी प्रजातन्त्रको माया छ के होइन।
निर्वाचनमा होइन, काङ्ग्रेसले बढी सिट ल्याउन आवश्यक थियो र अहिले जानुभयो तपाईँ।
तर अनि म सुन, म गएँ यही कुरा भने हेर, अब तैँले चाहिँ
निर्वाचनको लगतै अगाडि, निर्वाचनको कति समय अगाडि?
निर्वाचन हुनुभन्दा अगाडि त्यो तपाईँको 11 21 गते चुनाव हो नि, मलाई लाग्छ फागुनको 11 गतेतिर हुन लाग्छ, शनिबार थियो त्यो दिन, 11 या 12 गते त्यस्तै थियो।
फागुनकै कुरा हो गत।
अनि मैले भने हेर यस्तो यस्तो छ भाइ, साथीहरूको पनि भनाइ छ, पश्चिम ठप्पै छ, तेरो पश्चिमीकै साथीहरूले पनि शेरबहादुर दाइ आइदियो हुन्थ्यो भन्छन्, अन्त पनि त्यही भन्छन् भन्दाखेरि उसले मलाई के भन्यो भने, हेर दामु तैँले चाहिँ के अरे यो के भन्छ यो कुरा जुन कुरा लिएर आइस् तैँले लिएर आउने हो र भने मलाई, अनि तेरो घरमा मैले आउनुहुन्न र भने, होइन त्यसो भने होइन, तेरो राष्ट्रप्रतिको र पार्टीप्रतिको जुन चिन्ता छ त्यसको लागि सराहनीय छ, तर जसले मलाई टिकट सही गर्नुहुन्न, उसको मुख हेर्नु देखाउनुहुन्न, उसलाई टिकट लिएर भोट माग्न जानुहुन्न भन्नेले त चुनाव जित्न पर्ने हो। अनि भन्न आउनु पर्ने त उसले हो नि, मतलब नाउँ भनेन, गगन थापाले आउनुपर्ने हो नि, तैँले आएर हुन्छ भने जस्तो उहाँको चित्त दुखाइ चित्त थियो भन्थ्यो, भनेकै हो त्यो।
त्यो गुनासो थियो। देउवाजीले के योगदान गरिदिएको भए कङ्ग्रेसको हविगत हुँदैन थियो भन्ने तपाईँको कुरा? के राम्रो गर्थ्यो?
होइन मेरो पनि मतलब होइन होइन अरू अरू पनि अरू अरूले पनि त्यो के भन्छ जे पनि अब जतिसुकै गरेर उसलाई हटाउनुपर्छ भन्ने कुरा त्यो काङ्ग्रेसभित्रको आन्तरिकमा त्यो अलिकति त्यो भावना भएको पनि हो।
कम्तीमा डडेलधुरामा जित्थे उहाँले होइन?
तर चुनावको अन्त्य अन्तिम घडीमा आएर जुन चाहिँ फेरि फेरि त्यो बोलिदिँदा राम्रो हुन्थ्यो कि। अब जस्तो कि काठमाडौँमा प्रकाशमान हिँड्दै हिँडेन होइन, अब हुँदैन। अब उसले चाहिँ इमान्दारीपूर्वक बरु पूर्णबहादुर खड्काले चाहिँ आफ्नो अपिल निकालेर नेपाली काङ्ग्रेसलाई जिताऊ भनेर भने। तर अरू जस्तो कि कस्तो त्यहाँ देखियो भने त्यो 47 सालभन्दा अगाडिको नेतामा चुनावमा हिँडेर जिताउनुपर्छ भन्ने दामोदर गौतम चाहिँ ओपन देखियो, अरू चाहिँ त्यो प्रायः ठप्पै जस्तो टिकट पाउने अगाडि चुनाव फिल्डमा गए, टिकट नपाउनेले त्यो
त उहाँले भोट नमागिदिँदै राम्रो भयो होला नि त, मागिदिए भए झन् भोट घट्थ्यो होला होइन?
त्यसरी त होइन। अहिलेको यो जुन यो के भन्छ भारे भुरे भन्दा जे भए नि त्यो पुरानो साथीहरूसँग केही साथी त छन् नि,
ल अब कार्यक्रमको अन्त्यतिर छौँ होइन। पुरानाहरूको यो खालको अहिले खुम्चेको अवस्था, संसदमा प्रतिपक्षको भूमिका सङ्ख्यात्मक हिसाबले पनि निकै एकदमै न्यून देखिएको अथवा भने खालको प्रभावशालीता भनेको पटक्कै नदेखिने, निरीयता भन्छ नि त्यो खालको परिस्थिति होइन।
त्यो त
अब नयाँ दलप्रतिको आशा अपेक्षा र यो खालको भरोसा तपाईँहरूले त शङ्का गर्नुभयो भू राजनीतिक कोणबाट पनि।
होइन, मैले यो आम शङ्का हो यो। आज सारा तपाईँको मिडियाले त्यही कुरा भनिरहेको छ। र जुन दिन त्यो के भन्छ उनीहरूको स्पेसल्ली एसपिपी पास हुन्न या तपाईँको भारतको सुरक्षा छाताको मा अन्डरमा जाने अवस्था हुन्न या यो त्यो खेलबाट हुने बित्तिकै फेरि जुन हविगत शेरबहादुर ओलीलाई गएर आएको थियो, अब यिनीहरूलाई पनि त्यो हविगत त पछि झन् छिटो हुन्छ।
हो।
यिनीहरू त एकदम तपाईँको एकदम भनौँ न 3 सालदेखिको भनौँ न 79 वर्ष पुरानो पार्टीले त यो यस्तो हालतमा पुऱ्याउने यो त भर्खरको पिउसाहरू हो। गड ब्लेस होइन होइन गरिदिए त राम्रो हो, होइन गऱ्यो भने मेरो म स्वागत होइन, मेरो त एससी होइन, म त स्वीकार छु, स्वीकार एसपी स्वीकार त देश गइगयो नि त, देश त्यो त उयो तपाईँको सिरिया धमाधम उयो आउँछ नि।
अनि तपाईँको सपना यो पिउसाहरूले चाहिँ के गर्लान् कि फेरि? होइन, गर्यो भने स्वीकार गरिदियो भने नि, स्वीकार गर्यो भने नि, स्वीकार एसपिपी अथवा होइन, मैले भने चाहिँ
अब इरानमा सँग झगडा, अनि इरानले कतारलाई हान्छ, कहिले साउदीलाई हान्छ, कहिले उसलाई हान्छ। यहाँ त्यो एसपी आउने बित्तिकै मिलिट्री आएर बस्छ, अनि कुनै कुनै बेला इन्डियाको मिसाइल, कुनै बेला चाइनाको मिसाइल, अनि हामी त मिसाइल बास हाम्रो घर खण्डहर, खान लाउनु नपर्ने अवस्थामा, र हामी यस्तो अवस्थामा पुग्छौँ कि हामीहरू हाम्रो राष्ट्रको
होइन। तर कतिपयले के भन्छन् भने अमेरिकाले चाह्यो भने भेनेजुएलामा जे गर्यो अन्त जे गरिराखेको छ, यहाँ तपाईँले भने जस्तो त्यहाँको मिलिटरी अखडै ल्याउन पर्यो भने बालेन अथवा रविका यस्तो खालको जन्माइरहनु पर्थ्यो त भने नि।
न यस्तो छ न उनीहरूको एउटा एथिक्स के छ भने अब उनीहरू अलिक डेमोक्रेट हो नि, प्रजातन्त्र
त्यो त देखाएको छैन नि त। बोलिभियामा गएर रातारात राष्ट्रपतिलाई उठाएर ल्याउनु होइन, इरानमा आक्रमण गर्नु, इजरायल,
न त्यो त नै त्यो त सुन्नुहोस् न, खालि त्यो भेनेजुएलामा त्यो उसको राष्ट्रपतिको भान्से, त्यसको गार्ड, त्यसको चाहिँ मिलिट्रीलाई शुद्ध त्यो मेनिपुलेट गरेर
त त्यहाँ त प्रजातन्त्र चाहिएन नि त।
मदुरोलाई पिकअप गर्यो, अमेरिकन सेनासहित गएर होइन, आदि उताको मलाई मिलायो र सारा विद्युत शुद्ध कटअप, विद्युतलाई शुद्ध हामीले भनेपछि तैँले सारा ब्ल्याकआउट गरे, ब्ल्याकआउट गराइदियो, अनि अमेरिकन सेनाले टिप्यो। यहाँ चाहिँ यहाँकै सेनालाई प्रयोग आएर ओलीलाई टिप्यो, शेरबहादुरलाई झन्डै सिधा मारेको। त्यही त हो, त्यो त गरिहाल्छ नि, त्यो त केही गाह्रो हुनु उसको लागि। अनि के गर्ने, बलियाको के हतियार भने जस्तो अब हामी त निरीह नेपाली जनताले के गर्न सक्छ र? उसले चाह्यो भने, तर के भने अब तर के भने सही गरेपछि त उसलाई बाटो खुल्छ, अन्त इन्टरनेसनली उसलाई कसैले भन्न पाउँदैन, सही गराउने कोसिस चाहिँ उसले गर्छ।
त्यही त अहिले नयाँ प्रतिको जुन आशंका भनेको विवादास्पद यस्ता खालका योजनाहरू जुन आइराखेको छ होइन, उताबाट बिआरआई अथवा जिएसआई अथवा यतापट्टिको एसपिपी अथवा एमसिसी, यो कुराहरूमा चाहिँ अहिले जुन शङ्काहरू बढिराखेको छ, शङ्का छ नयाँप्रति, यतिखेर के गर्ने हो भन्ने कुरामा चाहिँ आम जनताले स्पष्ट के हो कुरो बुझ्न पाउनु पऱ्यो पहिला, त्यो के हो भनेर होइन। त्यसपछि मात्रै उनीहरूले गर्ने त्यो निर्णयमाथि चाहिँ बृहत छलफल हुनु पर्ला अहिले यदि केही गर्दैछन् भने। किनभने तपाईँले जुन आशंका गरिरहनु भएको छ कतिपयले एमसिसी केवल विकास परियोजना हो, हाम्रो यति लामो समयको विकास साझेदार अमेरिकासँगको सम्बन्धमा के हुन्छ भन्ने कोणबाट व्याख्या विश्लेषण गर्नेहरू पनि छन् फेरि त्यता।
होइन एमसिसीसम्म त हो त, तर एमसिसीलाई अब जस्तो कि पहिले त एमसिसीमा जस ज्ञानेन्द्रबहादुर कार्कीले जुन सन्धिमा सही गरेको छ नि, त्यहाँ एमपी आइपिएस एसपिपी छैन त त्यहाँ त्यो सम्झौतामा। तर अब त्यो के भन्छ या एमसिसी भने चाहिँ एमङ the 4-5 हाम्रो मध्येमा हाम्रो हो।
ल।
अनि तपाईँको बिआरआई चाहिँ छैन, एयरपोर्ट भैरवाको र चाहिँ पोखरा एयरपोर्ट बनाउन पैसा चाहिने दियो, बनाइसकेपछि हाम्रो बिआरआई अन्तर्गत भनिदियो। अब के गर्छ तपाईँ? त्यस्तो गरिदिन्छ त सुपर पावरले। त्योबाट बच्नु पर्थ्यो क्या हामीलाई। एयरपोर्ट नभए नि होस् होस्, त्यो एमसिसी आएर हामी अँध्यारैमा बसौँ न, हामी हिजो टुक्को बारेर जीवन बिताएको हो त हामीले पार्टीमा लेखेर टुक्को नाकाभरि बिहान उठ्दाखेरि रातभरि पढ्यो, बिहान उठ्दाखेरि सियान भन्दा एकदम त्यो होइन उसको उसको ध्वाँसोको रुडो आउँथ्यो, सियानो होइन।
कालो आउँथ्यो होइन।
त्यसरी पनि त्यो दामोदरको त 81 वर्ष भयो, बाँच्दै बाँचिरहेको छ त, बत्ती त नचाहिए हो, चाहिँदैन थियो नि।
ठिक छ।
तर के भने डेभलपमेन्ट हुँदै जाँदाखेरि हामीले मित्र राष्ट्रलाई रिझाएर एजेन्ट भएर होइन, बिबीले हामीलाई त्यही भन्नुहोस्, एजेन्ट भएर होइन, हामीले के गर्नुपर्छ भने चाइनालाई पनि, भारतलाई पनि, युरो अमेरिकालाई पनि हामी चाहिँ तपाईँहरूको सुरक्षा साथभित्र हामी बस्दैनौँ, तर तपाईँहरूको खिलाफ पनि हामी काहीँ प्रयोग अरूलाई पनि हुन दिन्नौँ, हामी पनि हुन्नौँ भन्ने कुराको विश्वसनीयता यो तिनटै शक्तिलाई दिनुपर्छ र त्यसले मात्रै यो राष्ट्रलाई अगाडि बढाउन सक्छ।
हुन्छ, ल ल अन्तमा हजुर
त्यो राष्ट्रलाई आजसम्म सुन्नु न, आजसम्म राणाले पनि त्यसलाई सुरक्षित गर्यो, कति लुटे राणाले पनि धन सम्पत्ति लिएर तपाईँको इन्डियामा राखे, भेलोर राखे, बेलायत लगे, कति लगे, तर राष्ट्रलाई बेचेनन्।
भने बिबीको त्यतिखेर लाइन थियो। अब आज चाहिँ
त्यसपछिको आएको बहुदल 46 47 के अरे 70 सालपछिको शाह वंशले पनि धेरै मिस्टेकहरू गरे, राष्ट्रलाई बेचेनन्। 46 सालपछिको आएको अहिले 82सम्मको जुन दलले पनि पैसा कमाए कतिले, त्यो भनौँ न अब शेरबहादुर देउवाले को भाइले तपाईँको त्यो चामल खान नपाउँदाखेरि मेरो घरमा चामल बोकेर, मसला बोकेर, गुन्द्रुक बोकेर, खुर्सानी बोकेर, नुन बोकेर लिएर खुवाउने मै छु। आज महलपति दरबारपति भएको छ उहाँ, तर दामोदर गौतम जहाँको त्यहीँ छ नि। तर त्यस्तो हुँदा हुँदै पनि त्यसमा त सही नगरेकै हो नि, त्यो सही नगरेकै हो। यिनीहरूले राष्ट्रलाई चाहिँ जनताको चाहिँ राष्ट्रभित्रको जनमानसको विकासलाई चाहिँ अलिअलि घात गरे, कमिसन खाए, सब गरे, तर राष्ट्रलाई चाहिँ घात नगरेकै हो।
नगरेको। अब नयाँ बन्दै गरेको सरकार आशा र आशंकाको बिचमा आउँदैछ, यसमा चाहिँ कतापट्टि तपाईँलाई के शङ्का, कता शङ्का बढी, आशंका बढी, आशा बढी, कता?
होइन नयाँ होइन, यिनीहरू अब एकदम इमेच्योर छन्, होइन अपरिपक्व छन्।
होइन, जे भए पनि यति मात्रै भनिदिनु, आशा कि आशंका बढी?
यिनीहरू परिपक्वको कारणले जतिसुकै नातावाद, स्वास्नी, छोरा छोरी, भान्जा भान्जी जे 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 राखे जे जे खाए पनि यस किसिममा उनीहरूले सही गरेनन्।
ल अन्तमा
यिनीहरू चाहिँ अलिकति फुरुङ्गवाद छ। अब कोही हिरो आएका छन्, कोही हिरोनी आएका छन्, कोही टिकटकर आएका छन्, कोही चाहिँ तपाईँको ऱ्यापर आएका छन्, कोही झ्यापर आएका छन्। यिनीहरूलाई बिचरा त्यो के भन्छ, आए रमाइलो गरे जनताले भोट दिए, त्यसलाई त एकदम सम्मान गर्नुपर्छ। जनतालाई नै बधाई दिन चाहन्छु म। 2016-15 सालमा जुन 2/3 68% बहुमत दिएको थियो भने झन्डै अहिले 65-64% यसलाई योलाई के भन्छ राजसभालाई आयो।
रासोपालाई दिए
त्यो जनतालाई त मैले इग्नोर गर्न चाहन्न, तर कुनै कुनै बेला यो भन्छ नि जनताले चाहिँ एउटा भिडतन्त्रलाई हेरेर ओ शेरबहादुरले खायो, ओलीले खायो, प्रचण्डले खायो, कमायो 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 भनेर झन् त्यो के भन्छ ताउलोबाट फुतेको माछो भुङ्ग्रोमा चाहिँ पर्ने मात्रै शङ्का हो, त्यो नहोस्।
भनेको आशाभन्दा बढी तपाईँलाई आशंका छ।
मतलब दामोदर गौतम नै दामोदर गौतम गऱ्यो शङ्का नहोस्, शङ्का नबन्नुहोस्, शङ्का निवारण होस्, त्यो सत्य नहोस्।
ल हुन्छ, ल हस्, हुन्छ, हस्, शङ्का यथार्थमा परिणत नहोस्।
बालेन्द्रले 5 साल चलाउन्, 5 वर्ष चलाउन्, हामी 5 वर्षको नेपाली काङ्ग्रेस पर्खेर बस्नुपर्छ। दामोदर गौतम रहे नि नरहे नि, 5 वर्षपछि फेरि हामीले हिजो केही मिस्टेक गरेका थियौँ र अब हामी जनतालाई फेरि जुन बिपीको बाटोमा फेरि हामी ल्याउँछौँ भनेर नेपाली काङ्ग्रेसले कम्मर कस्नुपर्छ।
हुन्छ, हस्, हुन्छ,
र अब तर त्यसको अर्थ यो राष्ट्रपाले पनि आफ्नो जुन जनताले दिएको म्यान्डेटलाई तिरस्कार नगरोस्, यही नै हो।
हुन्छ, हस्, हस्, समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
एकदम धन्यवाद, एकदम सुशीलजीदेखि लिएर हाम्रो एबिएन टिमलाई धेरै धेरै धन्यवाद र जय शम्भो।
हस्, हस्, हस्। व्यक्ति, विषय र विशेषको यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपाली काँग्रेसका पुराना नेता दामोदर गौतमसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। हवस् त, नमस्कार।